एलिने चाहिँ मुत्नु गएको छ, यता दिएको एलिन चाहिँ मुत्नु गएको थियो, अहिले आइसक्यो।
ओइ त जाली लाएर गर्नु मलाई।
अँ गर्नुपर्छ एकछिन गर्नु, त्यहाँ टेकिछु त फेरि त बना त एलिनले। ल त यस एकदम मजाको भाइ भाइ छ, भाइ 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 अरे भाइ छ।
गर्न आँटेको छ है। गयो गयो। कहाँ त पात टिपेर हुन्छ त पानो केटाले। ल त्यो हरियो चाहिँ नटिप्न मलाई, अमिलो हुन्छ, अमिलो हुन्छ।
एकछिन चाख्नु खाएर त
ल ल फेरि अब बवाल।
देख्न सक्नुहुन्छ गाइस, हरियो भए पनि यहाँ राख्नु ठुलो नानी हाल्नु कस्तो रहेछ है त।
लिच्ची हेर्नु, लिच्ची
ल आइज थम्बनेल ल आएको, तर यहाँ हन्टिङ हान्नु परिरहेको छ। ल बुझ्नु टिप्न टिप बोक्नु
टिप्न। यो चाहिँ हाम्रो दिपेनले चाहिँ लिच्ची है एकदम टिप्दैछ।
ल। अब आज यति नै लगेको है, देखाइहाल्नु होला। त्यसो अहिले दामी छ आज, भोक लागेको बेला होइन।
एकदम
Hello guys, welcome back to my vlog, new day new ब्लगमा चाहिँ स्वागत छ। अनि सन्चै नै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। यो कहाँ जाँदैछ डोको बोकेर भन्नुहुन्छ होला, पानीमा जाँदैछु दाजुभाइ दिदी बहिनीहरू होइन। त्यही हो, टक्क पानीमा जाउँ होइन। अहिले चाहिँ अनि त्यही हो, बाबा भिडियो सधैँको जस्तो 2 दिन 3 दिन 2 दिन 3 दिनमा हाल्दैछु। अनि त्यही हो दाजुभाइ दिदीबहिनीहरू, अनि मैले चाहिँ के सोच गरेँ भने जुन अगाडिको भन्छु नि हेलो गाइस यताउता, त्यो चाहिँ अब म थोरै चेन्ज हानिदिउँ कि भने, अनि त्यही हो। अब चाहिँ म मेरो डेस्टिनेसनतिर आइसकिसकेको छु। मैले पानी लिन आउने ठाउँ चाहिँ है, म कहाँ आउँछु के गर्छु कस्तो पानी लान्छु भनेर पनि देखाइहाल्छु। यहाँकै पानी लाने गर्छु भने म चाहिँ प्रायः यताउतिको सबैले यहीँको पानी खान्छ क्या। यहाँ हामीले नै बनाएको कुवा हो क्या। अस्ति सायद मैले सर्ट्स भिडियोमा नि भनेको थिएँ होला होइन। त्यही हो, यही हो। हेर्दा चाहिँ यस्तो छ होइन, तर पनि हामीले चाहिँ जहिले यहाँ सफा गरिरहन्छौँ क्या, मतलब जो आए पनि आन्टीहरू आउनुहुन्छ, एकछिन ल पहिला यहाँ राखौँ न, आन्टीहरू आउनुहुन्छ, जो कोही आउँछ तर यो एकचोटि सफा गर्छ क्या। अनि त्यही भएर पनि यहाँको पानी राम्रो छ। अनि यहाँ हेर्नु त सफा छ क्या जे होस्, यहाँ हेर्नु न आफै एकचोटि। अनि यहाँको पानी सट्ट दामी छ, मिठो छ। अनि यता वरिपरि सफा गरेको छौँ कि हामीले, हेर्नु त क्लिन छ नि, क्लिन प्रायः जसो सब। यहाँ कस्तो थियो भने पहिले यस्तो यो देख्नुभयो नि, यस्तै मात्र थियो, सबतिर यस्तै थियो। अनि हामीले चाहिँ एकदम अहिले दामी बनाइसकेको छौँ यहाँनिर। त्यो अस्ति पानीको सर्टेज भएर चाहिँ बनाएको थियौँ हामीले। अनि हल्का अब आज चाहिँ यसो विचार गर्दैछु लिची चोर्नु जानुपर्छ होला ग्यास, तपाईँहरूलाई म देखाइहाल्छु। लिची कहाँ छ, पहिला पानी भरौँ। साँच्चै पाकेको रहेछ दाजुभाइ दिदीबहिनीहरू, काम त छ भन्छु। अलिअलि मजाले नदेखे पनि होइन, मेरो Redmi 9 पावरबाट तपाईँहरूलाई अब आइफोन जस्तो क्यामेरा त छैन र पनि, तर भ्लग बनाउनु चाहिँ राम्रो क्यामेरा चाहिँदैन है दाजुभाइ दिदीबहिनीहरू, मात्र कन्फिडेन्स चाहियो अनि एउटा साथमा मोबाइल चाहियो र एउटा हौसला चाहियो क्या। अनि घर परिवारको अलिक सपोर्ट चाहियो, त्यति नै हो है। मलाई बाल लाग्दैन किनभने म जानी बनी ट्राई गर्छु। अलिक दिन त साथीहरू कस्तो मान्छेले होइन यो पागल भइसकेको छ भन्ने सोध्छ, तर त्यस्तोलाई चाहिँ हामीले ध्यान नदिई अगाडि बढ्नुपर्छ है। खासमा म नि प्रोफेसनल भ्लगर त होइन, यसो भर्खर भर्खर थाले हो है। अनि हेर्नु न त उहाँ माथि छ क्या, त्यो पोलको सिधा माथि छ नि, देख्नु पनि त्यही हो क्या, मतलब त्यो लिचीको बोट चाहिँ हेर्नु यसो। त्यही हो। मेरो क्यामेरा चाहिँ किन हल्लिन्छ यताउता भन्नुहुन्छ, मेरो क्यामेरा चाहिँ अलिकति कम रेटको हो नि त, मतलब अलिक अब त्यस्तै खालको छ होइन। अनि यसो त त्यही हो, हल्ले पनि माया गरिदिनु होला, अनि अब अलिक छिटै 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला त्यति नै। अनि सक्दो अहिले चाहिँ अब चाहिँ सेयर गर्नु, अनि भिडियो हेर्दा पनि स्किप नगरी हेर्नु, राम्रो भयो नि नराम्रो भयो नि, अनि मलाई नि मजा आउँछ त, हजुरहरूलाई पनि मजा आउँछ होइन है। अब म पहिला पानी भर्छु है त, सट्टसँगले अब पानी भरौँ है दाजुभाइ दिदीबहिनीहरू। हामी त टक्कसँगले यसरी बोतल धुनुपर्छ, सट्ट यहाँ राख्नुपर्छ, सट्ट यस्तो गर्नुपर्छ, अनि बोतललाई सर्ट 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 गर्नुपर्छ, सर्ट गर्नुपर्छ, चट अलिअलि यसो गरेर सट्ट यसो गरेर राइट। अनि यो पानी कसम यो लाउनु पऱ्यो पखालेर, अनिको अलिअलि धुलो सुलो छिर्दैन। यो चाहिँ अब म कहाँ राख्छु भने नि एकछिन ल, यहाँ आउँदा सब देखिन्छ होला हौ। यहाँ ल ल ल ल ल ल यसरी होइन दाजुभाइहरू, यसो गरेर चट्ट यसलाई पखालेर यसलाई अनि चट्ट यतिको गरिदिएपछि त पानीमा फोहोर छिर्दैन यो। अनि चट्ट यसरी भर्यो होइन, कुन चाहिँको हो है, मलाई टेन्सन भएन। ए यसरी त खोइ भरिदियो जस्तो छ दाजुभाइ दिदीबहिनीहरू। यसो अलिकति म जुगाड लगाइहाल्छु यो पनि भर्ने। चट्ट यसरी औँला छिरायो। कस्तो के भयो मेरो क्यामेरा, खोइ त मेरो आँखा मधुरो हो कि क्यामेरा मधुरो हो? यसो गरेर हुँदैन होला यसरी त, ह्या पानी शुद्ध छ जे भए पनि। यसो कसो गरेर हाल्यो हुन्छ। ए पानी नै आज के हेरेको छ मैले, कति पछि भर्न आएको क्या, त्यही भएर होला। यसरी मेरो क्यामेरामा फोहोर लागेको छ, अब पुसिहाल्छु पहिला। मेरो अगाडिको स्क्रिन चाहिँ यस्तो भएको के भयो, क्यामेरै कस्तो आइरहेको छ यार दाजुभाइ दिदीबहिनीहरू। केही छैन, पहिला बोतल भर्छु यताउता लाग्छ होला है। हेर्दा चाहिँ पानी सानो छ, मजा हुन्छ नि त अब पानी यत्रो सानो छ भनेर त पानी कसम ठुलै छ गाइस, हेर्दा चाहिँ सानो देखिन्छ, ठुलो छ पानी एकैछिनमा भरिन्छ होइन। अनि मैले नि भरिरहेको छु अहिले। अनि एउटा बोतल भरिसकेँ, याहु एउटा बोतल मैले भरिसकेँ। अनि चटचट आज चाहिँ बोतल सतल भर्ने हो, अनि चट्ट घरतिर जाने हो। चट्ट यसरी भरेपछि त कसो हो दाजुभाइ दिदीबहिनीहरू, मजा नआउने होइन। अनि क्या आजभोलि चाहिँ किन यसले भिडियो रेगुलर हाल्दैन भनेर जाने, किन टाइमै पाउँदैन क्या होइन। अनि पहिले त सुरु सुरुमा चाहिँ रहर लाग्थ्यो क्या, ए छिनको छिन। अनि अहिले त किन मोबाइल नि हेरेर अल्छी लाग्छ, यता पढ्नु नि अल्छी लाग्छ, यता काम गर्नु नि अल्छी लाग्छ, के हो के हो हेर्दा केही बुझेको छैन होइन। आफै प्रायः त्यस्तै भइरहेको छ अहिले चाहिँ। अनि बोतल पहिला भरिहालौँ अनि जाऊँ, बोतल भरेर सट्ट भारी लाऊँ। धेर बोतल छैन आज त, डोको ठुलो छ कि अनि थोरै देखिन्छ क्या होइन। अनि त्यही हो, अब पानी फेरि भरौँ, ठुलो बोतल रहेछ यो चाहिँ। सट्ट यहाँ राखौँ बिरको। यो थाहा छ तपाईँलाई, यो दुलो मतलब पानी आउने छ नि, यो मैले बनाएको क्या, मैले बनाएको, मलाई नि आउँछ नि अलिअलि त यस्तो कामहरू। चट्ट यसलाई यसरी अडियाउने नै छैन क्या, पानी पगाडिरहनुपर्छ क्या, समस्या चाहिँ त्यता हो। अरू त ठिक छ, एकदम ठिक छ। अडिन्छ होला, अडियो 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 दाजुभाइ दिदीबहिनीहरू अडियो। अब चाहिँ कहाँ अडिएन हौ मेरो, अडिएन अडियो भन्ने थियो, अडिएन गरिदिन्छ होला अलिअलि भयो भने। हजुर आमा उता बोल्दै हुँदो रहेछ। कोही कोही मान्छेहरू चाहिँ डराउँछ होला क्या आमा त, अँध्यारो छ नि त ठाउँ यस्तो। दाजुभाइ दिदी बहिनीहरू चाहिँ मैले चाहिँ पानी भरिसकेँ होइन। अनि अब चाहिँ म मुख धुनु पर्ने हुन्छ, पानी खाएर एक झलक। कति चिसो पानी छ क्या। अरूभन्दा नि यहाँ नि आउनुको बेफाइदा भनेको चाहिँ मच्छर, मच्छर लास्ट हुन्छ, टोकेको टोकै छ। अझ बेलुका आउनु त तपाईँलाई रुवाएर खेलाइदिन्छ। कतिलाई मैले कालो बनाइसकेँ, यहाँ आएर मच्छर मार्छु म, मच्छर मारिदिएँ कतिवटा। अब घर घर गएर हामी लिची चोर्नु जानुपर्छ ल दाजुभाइ दिदीबहिनीहरू। कसो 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 तिर हिँडे म भारी बोकेर लाहुरतिर, याहु या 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 या। पछि भविष्यमा लाउरे बन्ने लक्षण है गाइस यो। मा चाहिँ लुगा धुँदै हुँदो रहेछ बुवा चाहिँ दारी काट्दै हुन्छ होइन, दारी काट्दै हुँदो रहेछ। अनि मैले पानी लिएर आइसकेँ होइन। दिदी हामी केमा जानु लागेको भन्नु त, अहिले के गर्न जानु लागेको?
पुग्दैन भने हालेर ल्याइदियो संसारी पूजा।
यो चाहिँ कस्तो पूजा हो भनिदिनु।
संसारी पूजा भनेको अब पानी आओस् भनेर गर्ने
सो अहिले चाहिँ दिदी भाइ हामी पूजाको सामान बोकेर हिँडिसक्यो भने दिदी अँ भनेर हो हिँडिसकेको छौँ। पूजा आज कहाँ गर्ने?
सिसमको खेतमा हुन्छ कि सुरेन्द्र दाईका घरमा नि।
अलिक दामी ठाउँमा गर्नुपर्छ पूजा भनेको चाहिँ।
फराकिलो त तलै हुन्छ,
फरकिलो तलै हुन्छ, अलिकति पानीको समस्या त्यति नै मात्र, त्यति नै हो।
पानीको चाहिँ अलिकति समस्या हुन्छ।
अब पूजामै गएर भेट्नुपर्छ हामी। अहिले चाहिँ हामी लिङ्गो काट्न जाँदैछौँ है, किनकि यो संसारी पूजा भनेको चाहिँ सायद हाम्रो गाउँमा चाहिँ वर्षौनी नै गर्नुहुन्छ होइन, पानी उम्रियोस् भनेर, मतलब पानी उम्रियोस् भनेर, पानी आओस् भनेर। अनि बुवा म चाहिँ लिङ्गो काट्न जाँदैछौँ तल बाँसतिर। अनि यसमा चाहिँ पठ्याङ्ग्री, अनि हाम्रोमा चाहिँ पठ्याङ्ग्री परेवाहरू, कुखुरा चाहिँदैन होइन बुवा? कि चाहिन्छ? चाहिन्छ, भाले चाहिन्छ। अनि यहाँको लिङ्गो काट्छौँ। अनि मैले बाँस चाहिँ काट्थेँ। हजुर लिङ्गो होइन त बुवा, यो लिङ्गो 8वटा लाने बाँस चाहिँ हामी। अनि त्यही हो, जस मलाई चाहिँ टुप्पो जस्तै यो पात हुन्छ नि, टुप्पोमा चाहिँ यस्तो पात चाहिन्छ अरे क्या। त्यो यो चाहिँ हुँदैन अरे, किनकि फेजिएको छ अरे। जस्तै यो मरेको छ नि, यस्तो हुँदैन अरे क्या। त्यही भएर अब चाहिँ हामी त्यो पूजा भएतिर म लागेँ है। अनि दिदीहरूकोमा जाने, यो लिङ्गोलाई राख्ने, अनि हामी चाहिँ पर डाँडामा गर्ने हो क्या पूजा चाहिँ, डाँडातिर जाने होइन। अनि दिदीहरूको मकै ठुलो ठुलो घोगाएर आइसकेको छ, हाम्रोमा चाहिँ यस्तो छैन। हो सेतो सुँगुर, सेतो सुँगुर, यो चाहिँ खच्चड आदि त्यसले गर्दा आदि बुझ्नु न। यसलाई चाहिँ लक्क लगाएर राख्नु, फेरि टुप्पो भएन भने चाहिँ नहुने रहेछ, बाख्रालाई खाना पनि दिनु भएन। आजको पठेङ्री भनेको चाहिँ उता सेतो हो है, यता सानो छ नि तर बलियो छ है। दिदी के गर्दै हुन्छ? भाँडा माझ्दै? पूजामा गर्ने मान्छेले पनि भाँडा माझ्छ नि त।
पूजा मैले गर्ने हो र बुवाले गर्ने हो?
ए अँ साँच्चै त बुवाले पूजा गर्ने हो। व्रत बस्नु पर्दैन होइन यसमा त?
मम्मी
यति ल्याइसकेको छु। आजको सितन है गाइस, सब मान्छेको आजको सितन, मेरो पनि आजको सितन भन्दा नि खोइ हामी चाहिँ पट्याङ्ग्री लानु हुँदैन होला हौ खानु। खोइ खानु त हुन्छ होला, खानु त हुन्छ, तर पनि मलाई पट्याङ्ग्री त्यति मन पर्दैन, मलाई सुँगुर र राँगा बबाल लाग्छ। अनि जे होस् दामी छ है। अनि सो मैले चाहिँ यस्तो सोचिरहेको छु कि जुन मेरो युट्युब च्यानलको नाम छ नि त्यो चाहिँ चेन्ज होइन भन्दैछु, डिकेटी दिपेन परियार 27 भन्नुभन्दा त्यो लामो भयो नि त धेरै, अनि बरु दिपेन भ्लग्स राखौँ कि भन्ने सोचिरहेको छु। अब के हुन्छ है त।
कान्छीलाई फोन गरेको खोइ कान्छीले।
सो दाजुभाइ दिदीबहिनी अहिले हामी पूजामा आइसक्यौँ है। सो दिप्सन भाइ सारा ढुङ्गाले हुन्छ होला बुवा?
दिपेन चाहिँ हाम्रो यहाँ सिमलीको हाँगा काट्दैछ है। काट काट खतरा।
हुन्छ बुवा यतिले को लागि हो त चक।
ल
यता दाजुभाइ दिदीबहिनी, यता चाहिँ सरोज दाई अनि बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। अनि एकदम बडा मजा आइरहेको छ। अनि मैले यसो के गर्नुपर्छ
ल हाम्रो दिपेन चाहिँ दबाई तान्दैछ है।
गर्दैछ हामी होइन है।
अनि ल
यहीँको बाल बुवाले चाहिँ यता पूजाको सरदुमहरू गर्दै हुनुहुन्छ होइन। अनि त्यही देखिहाल्नु होला, 8वटा ढुङ्गा चाहिन्छ, वायु के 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 भन्छ है। यो चाहिँ यो पूजा चाहिँ पानी आओस् भनेर गरे आयो विशेष गरी है। देखिहाल्नु हुँदैछ। अनि देखिहाल्दै हुनुहुन्छ बाजेले, मेरो बुवाले खतरा पूजा गर्नुहुन्छ है, अनि गर्दै हुनुहुन्छ। अब यसो म चाहिँ यताउता गर्छु है, टेकिँदैन भन्न यार। अनि हल्का बोल्नु अलिक अप्ठ्यारो लाग्दैछ, तर अनि म बोलिदिन्छु, अब मलाई लाज लाग्दैन भनेर भन्ने।
अङ्कलहरू बाजेहरू तल पूजा गर्दैछ, देख्न सक्नुहुन्छ। अनि अहिले हावा मजाले चलिरहेको छ, जे होस् मौसम मजा भइरहेको छ। तर पनि लुगै धोएको छैन क्या स्कुलको।
पानी चाहिँ पर्छ जस्तो छ अब मौसम छैन।
तैँले धोइस् स्कुलको लुगा? ल म त गएर धुनुपर्ने, तर अहिले अब 10-11 बजे धोयो भने सुक्छ हौ, सुक्नु त पानी पऱ्यो भने सुक्छ।
सुक्दैन पानी परेर।
अस्ति दिउँसभरि मेरो भिजेको पानीमा अनि रातभरिमा सुकेको क्या।
पऱ्यो
दिप्सान भाइ कस्तो अनुभव भइरहेको छ? आज इट चोर्नु जाने प्लानिङ थियो, फेल भयो त्यहाँ पूजा गरेर।
फेल भयो
के छैन अब बल खेल्न किन नगएको त चाहिँ भन्दै त काम
आज बल खेल्न सकिँदैन।
कराली यहाँ जाँदैछौँ। सो हामीले चुलो सुलो यताउता बनाइसकेको छौँ। एकदम गर्मीले गर्मी भइरहेको छ है, गर्मी है। अनि हाम्रो डेस्टिनेसन, अहिलेको डेस्टिनेसन चाहिँ यहाँ तल हो।
जाडो जाडो हुँदैछ अहिले चाहिँ।
अनि सो अहिले चाहिँ हामी घाँस लिन गएको छौँ।
धन्यवाद।
घाँस दाउरा
होइन,
कराली लिन जाँदैछौँ होइन त केटा हो?
एकदम
हाम्रो समाजमा चाहिँ युवाको कमी भयो, हामीलाई युवा चाहियो
किन चाहियो त्यो त किन चाहियो?
होइन। मतलब भन्न खोजेको केटाहरू एकदम कम भयो क्या, हामी मात्र काम गर्ने भयौँ क्या, त्यही भएर समूहमा अझै आउनु पर्यो। हालत एकदम हाम्रो केटाहरू जोसिलो युवा छ, देख्न सक्नुभयो। अब हामी पठिङ लिन जाने होइन जुन पठिङ पानी लिएर हामी जानुपर्छ ल। एकदम गर्मी भइरहेको छ, लास्टै पसिनाहरू देखिहाल्नुभयो होला। हाम्रो पठेङ्ग्री तल छ, पठेङ्ग्री लिएर हामी चलिहाल्छौँ। कान्छा तिमी पानी माग ल, म पठेङ्ग्री ल्याउँछु। अब चाहिँ म पठेङ्ग्री ल्याउँछु, अनि त्यसपछि यो पूजासुजा गरेर लुगा धोएर चाहिँ हामी लिचिङ टिप्न जान्छ। अनि यता बल खेल्न नि आज चाहिँ जानु छ। पठेङ्ग्री चाहिँ कुन हो भन्नुहुन्छ भने त्यही हो, अघि नै देखाएको थिएँ मैले साँच्ची त। अनि त्यही हो, अब यसलाई लिएर जाने आइज। सो पठेङ्ग्री चाहिँ अब लिएर चल्दिने। आन्टी अङ्कलहरूले यति सामानहरू मिलाउँदै हुनुहुन्छ।
सम्पत्तिले बोल्नु
अनि म चाहिँ यता बुवाले पूजा गरेको यसो भिडियो खिच्दैछु। अनि बुवाले चाहिँ पुरा पूजापाठ गर्दै हुनुहुन्छ, तपाईँहरूले सुनिरहनु भएको छ होइन। एकदम झक्कास पूजा गर्दै हुनुहुन्छ है बुवाले चाहिँ। अनि तपाईँहरूले नि मजाले देखिरहनु भएको छ। अनि यसो बुवाले चाहिँ यसो धुपबाती यताउता लाउँदै हुनुहुन्छ, देखिहाल्नु होला, एकछिन सुन्नु नि त ल।
परमेश्वरी 2081 साल परमेश्वरी ज्येष्ठ मास तिथि आज द्वितीय तिथि परमेश्वरीले आज शनिबारको दिन पारिकन तिमीलाई परमेश्वरी सुखुर्नित गरिकन परमेश्वरी तिमीलाई रातो ध्वजा हरियो निमा गरिकन दुधकुण्ड परमेश्वरी तिमीलाई लती तरबार गरिकन फलफुल धुपबाती अक्षता गरिकन तिमीलाई सुनै डिम्बा बाँच्ने भाले गरिकन तिम्रो सेवा गरेको छ। आज शुभ दिन शुभ बार पारिकन परमेश्वरी हामी अजान मूर्ख के जानौँ न परमेश्वरी अजानको पूजा साधन गरी लिइदिनु होला।
सो म चाहिँ क्या त पूजामा पुरा हेरिरहेको थिएँ। अनि बहिनीले चाहिँ पुरा भिडियो खिच्दैछ। जे होस् बहिनीलाई पनि धेरै धेरै धन्यवाद भिडियो खिचिदिएकोमा। अनि बुवाहरूले चाहिँ यता पूजा गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यसो के कसरी गर्ने के गर्ने भनेर हेरिरहेको थिएँ भाइहरूसँग साथीहरूसँग। अनि त्यो एकदम बवाल मजा आइरहेको थियो। साथीहरू भन्दा पनि साथीहरू त मेरो त्यहाँ कोही थिएन, र पनि यसो उसो गर भन्दै हुन्थ्यो बुवाले। अनि त्यो दाजुभाइ दिदीबहिनी हेर्दै गर्नु अब के कस्तो लाग्छ। त्यो काटमार गरेको चाहिँ भिडियो हाल्यो भने अब बुझिहाल्नुहुन्छ के लाग्छ कसो हुन्छ भन्ने कुरा है। अनि हेर्नु इन्जोय गर्नु है त।
म चाहिँ परेवा बनाउँदै थिएँ अनि आन्टी चाहिँ त्यहाँ अन्डा पोल्नु भयो क्या। अनि किनकि अन्डा चाहिँ अन्डा अनि परेवाको मुटु कलेजो अनि कुखुराको चाहिँ चढाउनु पर्छ। अनि पठेउरीको पोलेर चाहिँ अनि यता तल थानमा चढाउनु पर्छ। यता त्यो हुन्छ नि मतलब मान्छेले पनि चढाउनु पर्छ, त्यही हो। अनि अब पूजाको भिडियो मात्र धेरै बनायो भने नि हजुरहरूलाई अल्छी लाग्छ, त्यो थाहा छ।
म त आँखा देख्दिनँ, जता पाए त्यतै गर्छु है।
त्यही भएर यसो ठाउँ ठाउँ बोल्दै ठाउँ ठाउँ त्यो गर्दै बनाएको है। अनि अब आन्टी चाहिँ फेरि प्रोफेसनल क्या, आन्टी चाहिँ प्रोफेसनल फेरि यो यस्तो मासु काट्ने किनकि थाहा छ त। आन्टी चाहिँ आन्टीको चाहिँ दोकान छ मासु पसल है।
दिपीको म्याम यता पुरा परेवा भुतलेर पुजारी हुनुहुँदैछ यहाँ।
परेवा एकातिर अनुहार एकातिर होस् न हौ।
भनेपछि भरे हाम्रो यो फेसबुकमा आउने भयो कि अब
युट्युबमा आउँछ
आजकलका केटाहरू के के गर्छन् होइन, नपल्टाउनु न त्यो त, यहाँ छ, यहाँ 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 गरौँ न।
अहिले छिनाको चाहिँ हान्नु पर्थ्यो बरु।
मिल्दैन नि, कपिराइट लाग्छ, काटेकोहरू मिल्दैन हाल्नु।
ए हो र,
यहाँ दिपेन भाइ
मैले त्यो निशानवादीमा चित्र ठुलो बोकेको त मैले हानेको फोटो हराइहाल्छ त्यो।
संसारी पूजा।
हाम्रो भाउजूले पनि भ्लग लगाउनु।
अनि
यो कुखुराको कुखुरा नभेटेर उहाँ तलबाट मगाएको हो शिव दाईसँग। ए मान्छेको तल फर्म
त कुखुरा काट्ने कार्यक्रम जारी छ होइन अहिले नै। पछि नकाट्ने यता छोड त त्यहाँबाट। एकदम कुखुरा काटिरहनु भएको छ के आम्मामा काग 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 मासु काटेको काग त धेरै छैन। यता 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 अनि यता छु म चाहिँ। अनि मैले यस्ता उता काम गरिसकेको छु। अनि के छ मेरो साथी है। अनि अब चाहिँ ल के छ दुईजना भाइ आन्टी
होइन नि, त्यो भालेको चाहिँ पकाउनु त्यो नदीमा भएको
हजुर,
के गर्दै हुनुहुन्छ?
यहाँ संसारी पूजा गरेर कुखुरा बनाउँदैछु।
परेवाको यो यहाँ गर्दै हुन्छ आन्टीले। कति धेरै काग है यो, किनकि मासुहरूले गर्दा कागहरू लास्टै धेरै आइरहेको छ होइन भाइ।
यो चाहिँ
काग काग काग। अनि यता बिउको छ अब एउटा पानी अहिले खाम्ला, मेरो घरमा गएर खाम्ला है। एकदम बबाल भाइब छ अहिले चाहिँ। अनि पूजा हुँदैछ।
सब्सक्राइब हान्नु पऱ्यो, सब्सक्राइब।
सब्सक्राइब छिटै 1000 सब्सक्राइबर पुर्याउनु पऱ्यो है। अब चाहिँ लिची पनि खानु जाने। पहिला लिची खाने कि उता लिएर आऊ, पहिला लिची खाऊँ है, लिची टिप्ने भने। दाजुभाइ दिदी बहिनीहरू हामी चाहिँ यता लिची पच हान्न आइसक्यौँ मेरो घर मासतिर। अनि यहाँ चाहिँ कस्तो छ भने हजुरले पनि हन्टिङ हान्न आउनु छ भने चाहिँ आउनु। अझ अनमोल साथी तिमी त हावामा उडे जत्तिकै आउँछौ होला, मलाई बाल भएन। अनि चाहिँ तिमीहरूको लागि है केटा, तिमीहरूको लागि। अनि निशाने अब्लीहरू म हन्टिङ हान्न एलिनेसँग आज।
हन्टिङ एरिया है यो चाहिँ, हन्टिङ एरिया, हन्टिङ जोनमा आएको छौँ है। यहाँ चाहिँ दिपेन तर्सिसकेको छ।
यहाँ सर्व जस्तै लाग्यो तर हो होइन, मलाई बाल छैन, म डराउँदिनँ, एकदम खतरा युट्युबर हो नि त हौ। आइज छिटो। अनि हाम्रो हन्टिङ हान्ने प्लेस चाहिँ अलिक माथि छ है। अनि अब आजको भिडियो चाहिँ धमाकावालै हुनेछ, किनकि आज चाहिँ हल्का संस्कृत टाइपको भिडियो छ, संस्कार टाइपको भिडियो छ। पूजा यताउता सब मिसकट भिडियो छ, भिडियो भन्नलाई। अनि लिची कहाँ छ दाजुभाइ दिदीबहिनी भन्नुहुन्छ भने लिचीकोबाट यही हो। अलि यहाँ गएपछि
ल कस्तो रातो भएको रहेछ हौ लिची पनि।
लिची काँचै काँचै छ र पनि यसो
साले म यहाँ रातो भएको छ भन्दैछु, काँचो छ भन्दैछु।
होइन काँचो काँचै छ क्या लिची, हेर्न र नि केही छैन।
ए मैले टुप्पोमा पो देखेको रहेछु रातो त।
फेरि यो कस्तो खालको लिची छ थाहा छ तपाईँहरूलाई?
ल यो बोट कस्तो खालको यो, कसरी चढ्नु यसमा त?
म चढ्छु त भिडियो बनान
ल ऊ त नि रहेछ त।
के
एन्ड
यस कमिला धेरै छ।
let's go, let's go.
ल
ल है त हाम्रो दिपेन चाहिँ यहाँ अब लिची हन्टिङ गर्न आँटेको छ है। गयो गयो।
एकछिन
कहाँ त पात टिपेर हुन्छ त, पानो केटाले। ल त्यो हरियो चाहिँ नटिप्न मुला,
चाख्नु खाइयो त
अमिलै हुन्छ, अमिलै हुन्छ।
ठिक छ।
ल ल फेरि अब बवाल। यो त लिच्ची हेर्नु है, लिच्ची
देख्न सक्नुहुन्छ गाइस, हरियो भए पनि यहाँ राख्नु थुरो नामलिहालौँ। कस्तो रहेछ है त।
दामी
ल आइज थम्बनेल ल चिया थम्बनेलको लागि अम्लो अम्लो भयो नि दामी रहेछ यार। मासु चाहिँ एकदम कम हुन्छ यहाँकोमा, यो सेत सेत यो कालो भाग चाहिँ धेर हुन्छ, रातो भाग चाहिँ सेतो भाग चाहिँ कम धेरै हुन्छ, कम हुन्छ। कालो भाग चाहिँ
हामीलाई सुड्डीहरू मार्छ ल,
अमिलो रहेछ अलि।
पेन चल्छ होइन।
ल म चढेर टिप्छु,
ल फेरि हाम्रो यहाँ बाँदर बन्न आँटेको छ हाम्रो एउटा ब्लगर।
म गर्छु
ल ल ल हो ल ल दामी दामी हो बाँदर है। ल पर्फेक्ट इक्जाम्पल।
भरे ग्लाममै लडेर मिडा त्यसरी नबना, त्यसरी चाहिँ राम्रो आउँदैन क्या। त्यो चाहिँ अलिक रातो रहेछ होइन, तर पनि
तर पनि हाम्रो दिपेनले चाहिँ
हरे क्या
दुइटै नहाल्न मुखमा एकैचोटि
ए जस्तो सुकै झारिदिनु हुन्छ है, यति नै लग्नु, अहिले यति खाइसकिँदैन पनि है।
एकदमै हुन्छ हुन्छ। मलाई सुड्डीहरूले मार्छ चोरेको थाहा छैन। जा जा जा
हामी खासमा चाहिँ हामी अर्कै कामले आएको, तर यहाँ हन्टिङ हान्नु परिरहेको छ। लग्नु टिप्न बोक्नु।
ल टिप्न। यो चाहिँ हाम्रो दिपेनले चाहिँ लिची है एकदम टिप्दैछ।
ल अब आज यति नै लगेको है, देखिहाल्नु होला। अनि यता मेरो क्यामेराम्यान आजको
म त लिची खाँदै जस्तै हो।
लिची लिची
लिचीहरू लिची कस्तो मिठो
जे होस् बाबा भाइ पाइरहेको छ, अब खाँदै जानुपर्छ। उहाँ तल अब चाहिँ त्यस मजा आयो
कस्तो होइन होइन म भिडियो बनाउँछु क्या। यहाँ चाहिँ हाम्रो दिपेनले चाहिँ होइन लिची अब सबै चोर्नुपर्ने लिची चोरिसक्यो, आजको दिनको व्यवस्था गरिसक्यो है।
लिची सब कुछ चोर्न चाहिँ मलाई अनिस साथीले सिकाएको। यो भिडियो अनिस साथीसम्म पुर्याइदिनु।
सेयर टु अनिस है, किनकि अनिसबाट चाहिँ इन्सपायर्ड भएर चाहिँ दिपेनले चाहिँ चोरेको अरे।
अनिस सुनार अनि चोर्नु चाहिँ हाम्रो क्लासमा अनिस साथीले सिकाएको है। फलफुल फेरि अरू चोर्दैन नि।
ठिक छ।
भयो भयो।
ल त गाइस म चाहिँ पानी खाँदैछु एकदम कस्तो क्या प्यास लागिरहेछ होइन, लिची चोरेर आएको।
ल कसरी बनाउने भने यसले टट्ट यसो गर्छस् होइन, यसो गर होइन। त्यही हो। अब भाइ पानी त्यहाँ राख्नु। सो मैले यसलाई भ्लग बनाउनु सिकाउँदैछु, सायद यसले नि अब युट्युब च्यानल खोल्छ होला जस्तो लाग्दैछ है। अनि यस्तो यहाँ सुन, आफूले यसरी हेर्ने होइन, यसरी पकाड अनि सट्ट उता फर्काउँदा यसरी फर्का।
त्यस्तै सिकाएर काम छैन, म बनाउँदिनँ
अनि यो चाहिँ हाम्रो कराई ठ्याक्कै यही जस्तो छ।
एकदम सही।
त्यही हो त्यही हो,
अब के भन्नु अब,
के भन्ने के नभन्नु। ल आन्टीहरूले चाहिँ यता आन्टी के गरिसक्नुभयो? आन्टीहरूले पकाउनु थालिसक्नु भएछ। के को मासु पकाउनु भएको?
ऊ आइसक्यो।
ए यो कराई यहाँ छ। ल अहिले चाहिँ हामीले सब थोक बनाउनु थालिसक्नुभयो।
बसेर चलाउनु नि त हौ।
बुवाले यता काट्दै हुनुहुन्छ, यता खाने बेला आउन लाग्यो ने को दामी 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 देखियो आन्टी।
एउटा प्लेट, एउटा प्लेट।
प्लेट
त्यो तातोमा होस् न।
टाउको बनाउँदा खुट्टा त मैले बनाइदिएँ, अब टाउको नि मैले नै प्लेट त्यहाँ छ। उँधो सुरुमा खुकुरीले खुर्किन।
खुकुरीले होइन क्या, पहिला यसले गर्न।
ए खै तेरो के पारा। अनि यता आन्टीले त्यो काट्दै हुनुहुन्छ। त्यो छोइलेन दामी छ आज,
एकदम यार बब्बाल।
भोक लागेको बेला होइन। 2 3 ल। यहाँ आन्टीहरू खाना खाँदै हुनुहुन्छ। प्रसाद दिदी यता, बुवा यता, हजुरबाहरू यता। मिठो भएको छ,
बिस्तारो गर न, यसले त मिलिक पार्छ के हो।
दामी भएको छ भाइ, दामी भएको छ।
गाउँमा गएर चाहिँ फोटो खिच जस्तो नगर न, फ्ल्यास मात्रै उयो गरेर।
ल ल
बुवाहरू यता, हजुरहरू यता, उनी यता
सबै कुरा फर्काऊ है।
सर घुमाइदिन्छ नि त।
आन्टी यता कुकम्यान। ल है है
हजुर दाजु, छ कि भुचालेकै छैन एकछिन है।
छ, भुताल्नु पर्छ अब।
नानी
ल आन्टी बवाल चलाइहाल्नु त।
सबै कालो हात कि
पानी पानी त म ल्याइदिइहाल्छु नि आन्टी, पिर नगर्नु नि। एकदम बवाल मजाको भाइ आइरहेको थियो है। र पनि हामी आइरहेको छौँ मासतिर। यसो के गर्नु साथी, हावा खानु बस बस एकछिन। अब मेरो घाउ छ साथी। अनि जस मजा आइरहेको छ, सबैजना तल आफ्नो काम गर्दै हुन्छ। हाम्रो दिपचन भाइ मोबाइल हेर्दै बस्दैछ यता। अनि यो खुल्ला डाँडामा खुल्ला पूजा, खुल्ला पूजा मजै छ।
मजै छ
यो पूजा चाहिँ जस खुल्ला वातावरणमा गर्ने, पानी आओस् भनेर गर्ने पूजा, संसारी पूजा भन्न, संसारी हो, संसारी पूजा।
संसारकै पूजा, ए संसारिक है।
अनि जस मान्छेहरू
यो पूजामा चाहिँ एकदमै रमाइलो हुन्छ।
मजा हुन्छ। अनि सबैजना हामी कति बजेदेखि आएको भने 8:30 बजेदेखि अहिलेसम्म, अहिले ठ्याक्कै 1:19 भयो। जे भयो नि मेरोमा 19 भएको छ।
अहिले 1:17 भइरहेछ मेरोमा चाहिँ।
एकदम बबाल भाइ पाइरहेको छ
अझ 1 घन्टा बसिन्छ है।
एक घन्टाभन्दा बढी। अनि हाम्रो मासु सासु देखिहाल्नु होला, पकाएको मासु अनि सासु
अनि यहाँ चाहिँ के अरे हाम्रो एउटा एकदमै खतरनाक कुकुर छ है,
कुकुर यता कुत्ती, अनि उता तल चाहिँ हाम्रा कुत्ता दाजु छन्। अनि एकदम मजा। कान्छा त्यस्तो नबजाउन, कुतो लाग्छ क्या,
इरिटेट।
मतलब इरिटेट भन्दा पनि मतलब त्यो बुझ्न के लाग्छ भने बुझिहालेस्, कपिराइट लाग्न सक्छ। अनि एकदम मजा आइरहेको छ। दिपजन भाइ खाजा खायौ? खाजा होइन, प्रसाद। प्रसाद दिपजन भाइले खाइसक्यो, अब हामीले पनि खाइसक्यौँ।
हामी चाहिँ खाएर यहाँ है खाएर बसिरहेको छौँ।
खाइसक्यौँ एकदम।
अल्छी लाग्दैछ एकदम, गर्मी छ है गाइस। अब चाहिँ पानी पर्छ है संसारी पूजा गरेर तपाईँहरूको लागि हामीले गर्दै पानी परोस् भनेर।
पानी परोस् भनेर हामी सबैको लागि, नेपाली जति पनि छ त्यतिको लागि।
गाइस एउटा कुरा चाहिँ के हो भने नि, यो जस्तो गफाडी चाहिँ कोही छैन संसारमा।
छैन छैन
यो कुरा चाहिँ तपाईँले मान्नै पर्छ।
छैन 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 छैन, यो छ नि त। यस
देख्नु फेरि कस्तो गफ हाल्ने त्यसले, यो गफाडी हो कि होइन?
अब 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 यो हो नि। बहिनी कस्तो भाइ पाइरहेको छ? Ignore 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 ignore.
बिचरालाई इग्नोर।
अनि भरे बल खेल्न जाने डेस्टिनेसन चाहिँ निजामती हो गाइस, मेरो माथिको डाँडा जान्छु जाँदै।
जस्तो यसको गफ नपताउनु है।
साँच्ची हो गाइस, जान लागेको है, जान लागेको। अब चाहिँ
हेर्नु न हौ गाइजहरूलाई यसो दृश्य देखाउन यहाँको।
दृश्य यस्तो छ, केही भाडा मात्रै हुन्छ, केही बनाउँदै।
उता डाँडा काँडा देखा भनेपछि ऊ मान्छे देखाउन थाल्यो।
डाँडा काँडा त देखिहालेको छ नि यार, आनन्दको जिन्दगी।
कस्तो आनन्दको जिन्दगी छ हौ जति बेला नि।
अनि धनकुटा यता छ, हामी यता छौँ।
यो चाहिँ धरान हो है, त्यो चाहिँ धनकुटा होइन, त्यही भन्न खोजेको थिएँ।
साँच्ची यो पनि धनकुटै हो है? होइन, यो त बाल मन्दिर हो नि।
देख्नुभयो साइको पनि छ क्या यो, गफाडी प्लस साइको हो।
अब मेरो मै भ्लगर मेरै बेजत हानिदिरहेको छ, केही छैन, मेरै भाइ हो है, बेजत हान्न पायो कोठीले, पाँच कोठी। हजुर
फेरि गफ
ए ल, अघि आन्टीको यता छ नि। अहिले चाहिँ हामी फ्यान जाँदैछौँ।
पानी लिन जाँदैछौँ होइन
अनि हाम्रो त्यहाँनिर कार्यक्रम हुँदैछ, एकदम बवाल मजा आइरहेको थियो।
है, एकदम
ठुलो नानी पनि, ठुलो नानीको चाहिँ यस्तै भयो, अब संजोगले बनाउन पाएन, अब चाहिँ बनाउँदैछौँ। त्यो एकदम मजा आइरहेको छ।
ठिक छ, ठिक छ
मलाई पूजा भन्दा नि पिकनिक खाए जस्तो लाग्दैछ एउटा, त्यही हो क्या, टक्क हेरे पिकनिक हो एकछिन।
हो है मलाई होइन होइन यो त पिकनिकै हो नि त।
मतलब यो भनेको कस्तो भने त्यहीँ पूजा गर्ने, त्यहीँ खाने, भयभरको मान्छेलाई बोलाउने,
यस्तो हो यो भन्नु चाहिँ पूजा, तर यसो रमाइलो पनि होइन।
पूजा यसो रमाइलो, एउटा आफ्नो आफन्त मतलब नाता गोता यता छर छिमेक चिन्ने बाटो त्यो भयो है, नचिनेको मान्छेसँग बोल्न पाइयो।
भन्नु चाहिँ पूजा भयो, तर यो चाहिँ एउटा पार्टी टाइपको भनौँ न।
एकदम रैला भइरहेको छ, डिउदेखि लिएर अन्त खानेहरूलाई सितनदेखि लिएर सब थोक छ, एकदम मजा।
यस
पहिला मेरो घरमा आएर डोको र नाम्लो के चाहिँ कान्छा, तिमी नि भ्लग बनाउनु लागेको? अब ल है दुईजना भ्लगर, ल मबाट भाइले भ्लग बनाउनु सिकिसक्यो है।
ल ल ल ल भ्लगर है, इन्सपायर्ड भइसक्यो, इन्सपायर्ड, ल इन्सपायर्ड भइसक्यो
म पनि एकदम खतरा भइसकेको छु।
ल ठिक छ।
आन्टी कान्छा आन्टी डोको लगेकोलाई एकछिन ल्याइदिइहाल्छु। मेरो बाख्रा चाहिँ पुरा कराइरहेको रहेछ, केही छैन है। आमा मेरो हुलिया देखिन्छ। यो बोक्दै यो नाम्लो यसमा बोक, यसले जिन्दगीमा बोकेको छैन अरे नाम्लो।
खान्छ त्यो बोको त नाम्लो बोको न, नाम्लो त दिएन खै यहाँ फिट गर, फिट गर त भाइ, फिट गर।
एकछिन बोक ल।
एकछिन पज गरौँ है त भिडियो ल गाइस।
अहिले चाहिँ
अब म चाहिँ हल्का डोको चाहिँ अब यो उकालोमा तान्न आँटेको छ है गाइस होइन।
डोको तान्न लागेको छ गाइज, डोको तान्न लागेको छ। यसले जिन्दगीमा पहिलोचोटि डोको बोक्दैछ अरे होइन। अनि बोक्छु बोक्छु भने हामीले सुरुमा तारको झोला लिएर आएको थियौँ पर पूजा गरेको ठाउँबाट, अनि डोको बोक्छु भन क्या। हेर्न म्या, ए हेर्न यो पुरा सेतो क्या, यो त्यसको फुल झरेर घरै पुरा फोहोरै फोहोर बनाइदिएको छ होइन। अनि जे होस् हाम्रो पानी लिने डेस्टिनेसन चाहिँ यहीँ तल हो। अनि एलिनेको चाहिँ एकछिन ल म तपाईँहरूलाई एलियन भाइलाई देखाउँछु पहिला कस्तो देखिएको छ। जिन्दगीमा फर्स्ट टाइम डोको बोक्ने मान्छे डोको
पहिलो फर्स्ट होइन, मेरो चाहिँ यो फर्स्ट के अरे त्यसको नाम के भन्छ एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स हुन आँटेको छ है।
एक्सपिरियन्स
ल चाहिँ ल
खतरा देखिएको छ जे होस्। तर अब यो ठाउँै त्यस्तो छ, हल्का कालो कालो।
अब म चाहिँ यो उकालोमा डोको रेस हान्न आँटेको होइन।
सक्दैनस् हौ, म बोकिदिन्छु क्या। अनि उकालो कटेपछि बोक्लास् न। ल ल ल बोक्न सक्छ अरे। हाम्रो डेस्टिनेसन पानीको चाहिँ यही हो है,
अब ए ल
यही हो। अघि नै आएको त हामी बिहान आएको है, हामी बिहान आएको। ओए ओए सब बोतल झारै छाडो यसले, यसले जानेन जानेन दाजुभाइ दिदीबहिनीहरू जानेन।
ए डोको ल ल ल ल केही छैन केही छैन गाइस। खोइ पानी चाहिँ यही हो, फोहोर त छैन नि होइन।
यही हो, त्यहाँ भुइँमा राख्छ मिलाएर राखेँ, छोड्छ होइन, यस्तो सफा पानी छ।
खोइ त म बोतल लिएर आउँछु।
जा जा लु हेरौँ न त कतिको कतिको यो सक्दो रहेछ त पहाड चढ्न,
पहाड होइन गाइस, यो ढुङ्गा ढुङ्गा।
ढुङ्गा भन्दा चट्याङ चढ्न। ल चट्याङ
ओ यो त माटो त कति
झरिहाल्न त ल। एभेन्जर मतलब वाइल्ड भर्सेस के अरे, Main versus wild गर्दैछु वा।
men versus wild. Welcome to men versus wild.
या या हुल्लु हुल्लु।
यो जङ्गलमा चाहिँ मैले दुईटा बोतल भेटिसकेको छु होइन गाइस, एकदमै खतरा। पहिलोचोटि जङ्गलमा केही चिज भेटेको नयाँ है, केही हुँदैन।
पानी फोहोर बनाएको उता हालेर। अब त्यो छ नि त्यहाँ टक्क बोतल राख, मजाले पखाल त। म चाहिँ यो खोल्छु पहिला।
है गाइस हामी चाहिँ धारामा आइसक्यौँ, धारा पनि देखाएको थियौँ,
एकदम धारा देखिहाल्नु होला, धारा पानी खाने धारा एकदम मजा भाइ पाइरहेको छ।
एकदम बवाल छ कुवा चाहिँ है। ओ त्यो गिलेन आउँछ कि आउँदैन?
त्यही हो गिलन
ओ पानी त सानो छ नि, पानी त उयो घर ओइ भिडियो पोस्ट गर्दा
सानो त्यो पानी त्यो उतो बिना।
यता चाहिँ दिपेन दाई पानी भर्दै हुन्छ अनि माथि चाहिँ
एलिन दाइ सुसु गर्न गएको छ,
एलिन दाई आउँछ फाइनली वेलकमिङ टु एलिन दाई गर त भाइ।
फाइनली आइया
एलिनले चाहिँ मुत्न गएको छ,
ए भाइ सुन भन्न म
एलिनले चाहिँ मुत्नु गएको छ। यता देखाउन, एलिन चाहिँ मुत्नु गएको थियो, अहिले आइसक्यो।
ओइ त जाली लाएर भर्न मलाई।
गर्नुपर्छ गर्नु, त्यहाँ टेकिछु त फेरि त बना त एलिनले। ल त जस एकदम मजाको भाइ भाइ छ, भाइ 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 अरे भाइ छ, एकदम बवाल मजा आइरहेछ।
यस भाइ मेरो आफ्नै क्रममा छ है होइन।
एलिनले भर्खर मुतेर आएको छ।
यहाँ अनि
सो एलिन भाइले चाहिँ जिन्दगीमा फर्स्ट टाइम डोको बोकेको, हेर्नु कस्तो देख्यो। एलिन भाइ कस्तो फिल आएको छ?
कस्तो मजा लाग्यो डोको
बवाल हुँदो रहेछ। अब हामी चाहिँ प्रायः भन्दा त पत्याउनु हुँदैन
जिन्दगीमा यस्तो एक्सपिरियन्स लिनुपर्ने रहेछ गाइस।
हो। अब त्यही हो, मैले चाहिँ प्रायः त्यति बोक्न त मैले चाहिँ बोक्या हो, यसको धेरै नै बोक्या गाउँमा हुँदा, यहीँ पनि दिन
यसको गफ सुन्नु न हुँदैन है गाइस, यसले केही बोकेको छैन, तिम्रो यसो घरमा डोको नि छैन।
प्रायः छैन छैन भन्दा नि अघि बिहानै देखिहाल्नुभयो, बोक्छु बोक्दिनँ धेरैचोटि प्रायः
डोको पनि छिमेकी आन्टीको मागेर लिएको हो गाइस।
घर चाबी थिएन नि त गाइस, त्यही भएर हो।
घर त खुल्लै थियो होइन, चाबी चाहिँ थिएन।
हो भाइहरू कता गएर आएको भन न हौ? चोकतिर चोकतिर एउटा गीत गाइदेऊ अनि जाऊ। भाइहरूको स्वागै बेग्लै छ है। भाइ तिमीहरूसँग मोबाइल छ? कोहीसँग छैन? ए सो भाइहरूसँग मोबाइल छैन नभए त्यस्तो सब्सक्राइब हान्दै भन्न हुन्थ्यो। ए लिन त्यहीँ बस्न। ओइ एकजना चिज पारेर देखाइदिए त कस्तो अनुभव भएको छ फेरि भन्न।
कस्तो राम्रो फिल लाग्दैछ यार
कसम मजा आउँदो रहेछ डोको बोक्नु।
डोको बोक्नु, यो पहिलो एक्सपिरियन्स भएर होला कस्तो मजा मजा लाग्यो
फेरि कति धेरै छ कि भारी पनि, अनि हिँड्न हिँड्नु म देखाउँछु। मजा त आइहाल्छ, 6वटा कि 7वटा बोतल छ। अनि होइन जतिवटा भयो नि।
होइन। बोतलले चाहिँ होइन डिटरमाइन गर्दैन क्या, यहाँ चाहिँ एकदम कसम जिन्दगीको पहिलो डोको होइन।
ओ लुसी चुप चुप, म हो म अब चाहिँ त्यही हो, तल पर जाउँ, के हुन्छ कसो हुन्छ थाहा पाइहाल्नुहुन्छ,
कुर्दिने क्या हो सब डोको बोक्नु चाहिँ मजै आउँदो रहेछ होइन।
मजै हुन्छ रहेछ। दिनजन भाइ,
तिमीले पनि एक्सपिरियन्स लिनुपर्छ, तर मेरो अलिक
भाइले त बोकिसकेको होला कि छैन? यता हेरेर भन न, बोकेको तँ जस्तो हुन्छ त सबैजना। देख्न सक्नुहुन्छ है कागहरू खानलाई कति धेरै आएको छ। अनि अङ्कलहरू चाहिँ तल खाँदै हुनुहुन्छ, मासु भएर आएको क्या यति धेरै कागहरू। सो अहिले चाहिँ हामीसँग चिसो छ, चिसो लिएर हामी चिसो आउने भने आउने आउने आउने।
नमस्ते गाई जानु।
धेरै काग, ओ सुन न कति धेरै काग यिनीहरूले,
एकचोटि ग्याटिस ताकेर हेरौँ न हौ, एकचोटि ग्याटिस ताकेर हान्न यार।
अब म कति धेरै काग हो।
उही हेर्न
फर्किँदैछु। अनि त्यही हो, तर कस्तो म्यान दाजुभाइ दिदीबहिनीहरू, त्यो काग त यति धेर यति धेर नि मासुको गन्ध पार। फेरि काग कस्तो खालको हुन्छ थाहा छ? यो मासु खाने कागको चाहिँ घाँटीमा सेतो हुन्छ। एकचोटि हजुरले नि याद गर्नु, मासु नखाने चाहिँ मासु खान्छ होला अर्कोले पनि, र पनि यो घाँटीमा सेतो भएकोले चाहिँ मासुको गन्ध पाउँछ छिट्टो। अनि त्यो चाहिँ जहाँ जहाँ मासु प्रायः काट्ने ठाउँतिर बस्छ। हाम्रो गाउँतिर पहिले थिएन, धेरै थिएन, अहिले चाहिँ लास्टै धेर छ। अनि यो अर्को घाँटीमा सेतो नहुने चाहिँ उतो त्यो चल्ला धेरै खान्छ। अनि त्यो एकदम मजा आइरहेछ, जस रमाइलो भयो क्या एकदम। बाबा इडिङ भाइ गइसक्यो घर, म नि गएँ। ओ लुस्से, के गर्दै हुनुहुन्छ मामा? के गर्दै हुनुहुन्छ हौ? भ्याउँदिनँ मम्मी आज त्यस्तै भयो त, सबै पूजामा हुनुहुन्छ, सबै त गर्नुपर्ने, पठेङ्री काट्नुपर्ने, के के गर्नुपर्ने सकेर आएको, फेरि जानुपर्ने होला एकछिनमा। अब
उसले पनि लुगा सिलाउनु हुन्न नि अङ्कलले के अरे।
कसले? को बुवाले? भेनाजुले? कुन के कस्तोको लुगा? आज चाहिँ खोइ के को सिलाइदिनुहुन्छ होला, एकचोटि जाने सोध्नु।
भ्याउँदैन।
अँ आज चाहिँ हुँदैन होला, खोइ हुन्छ कि आज। अनि त्यही हो, एकदम बवाल भाइ पायो, एकदम बवाल मजा आयो। भ्यूहरू एकदम दामी दामी थियो। हो ठिकै के छ। अनि मेरो बाख्रा पाडा लास्ट गइरहेको छ, घाँस छ छैन, हेर्छु अनि हात खुट्टा धुन्छु म यहाँ यसो एडिट भिडियो एडिट हालिदिन्छु अनि अपलोड हुन दिन्छु। अनि म पनि तपाईँहरूलाई थाहा छ त्यसो जहिले काम बल खेल्न जान्छु। तर लास्ट गर्मी मेरो लुगाहरू लास्ट फोहोर छ, किनकि किपर बस्दा यो आखिरीमा फोहोर भइ नै हाल्छ। अनि आया त्यही हो, एकदम गलियानी छ। तर गाइजहरू मैले यार जिन्दगीमा पट्याङ्ग्री काटेको थिइनँ, एक सर्टमै छिनाइदियो हौ, भन्दा पत्ता हुँदैन होला हो क्या। तर न साँच्ची हो, म सबै थोक काटेको चाहिँ देखाउनु खासमा नहुने पनि हो क्या, राम्रै गरेको क्या युट्युबले। त्यो म त्यो के के मतलब के के भन्छ नि, के के क्या कपिराइट भन्ने थाहा छ एउटा, अर्को भिडियो कपी यताउता गऱ्यो भने त्यो अर्को फेरि के गरेर लाग्छ अरे क्या। अनि त्यस्तो भयो भने सायद आइडी नै बेन्ड हुनसक्छ। अनि त्यही भएर चाहिँ त्यस्तो भिडियो बनाउन हुँदैन पनि र त्यस्तो भिडियो नहोस् पनि। नभए मान्छेले मान्छे जे पनि हाल्छ नि होइन, त्यो एउटा राम्रो चिज हो नहाल्नु। अनि मैले खिचेको पनि छुइनँ, सायद किनकि डर लाग्यो क्या, मैले आँखा चिम्लेर हानेको एकै सर्टमा छिन। त्यस्तै हो। तर अब खासमा काट्नु नहुने थियो, नहुने नै हो, तर नि अब के गर्नु, काट्ने कोही नभएर काट्या हो है। त्यो के प्लानिङ थियो, के सोच थियो है, कति कराएको, कति करायो क्या बाख्रा। अनि त्यो आज मेरो के प्लानिङ थियो, के भइरहेको छ त्यस्तै हो है। अनि आज मेरो प्लानिङ भनेको चाहिँ छुट्टै खालको कन्टेन्ट झिकौँ भनेको, कति कराउँदो रहेछ हौ बाख्रा, छुट्टै कन्टेन्ट झिकौँ भन्ने थियो तर पाइनँ है। अर्को शनिबार सायद झिक्छु होला। अनि छुट्टी हुन्छ योपालि त बिचमा, त्यति बेला केही गर्छु, कहीँ जान्छु, केही गर्छु। सो तपाईँहरूलाई मैले देखाउने भनेकै अहिलेसम्म धनकुटा र मेरो गाउँ, त्यहाँभन्दा टाढा म भिडियो बनाएको छुइनँ। अनि त्यही हो, नरिसाउनु। अझै राम्रो भयो भने चाहिँ म अरू ठाउँ नै घुम्छु। अनि 200 सब्सक्राइबर सेलिब्रेसन नै गरियो। त्यसपछि मैले अस्ति एउटा भिडियो हालेको थिएँ, त्यहाँदेखि हालेको छुइनँ। आज आउँदैछ, आज नभए भोलि हाल्छु भिडियो, किनकि टाइम छैन नि त, बल खेल्न पनि जानु पऱ्यो, नगई चित्त बुझ्दैन साँच्ची हो। हप्तामा एकचोटि मात्रै जान थालेको छ। लभ you all guys, सबैजना फेरि पनि फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि छु। त्यही हो, आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु। अनि ल लास्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु। छिटै गाइस 1000 सब्सक्राइबर पुर्याउनु पऱ्यो क्या, भर्खर 214 215 पुग्दैछ। अनि अझ भिडियो सक्दो सेयर गर्नु, त्यही भन्छु है। भिडियो हेर्दा चाहिँ त्यो हुन्छ नि, स्किप नगरी हेर्नु, तपाईँलाई पनि रमाइलो हुँदैन, मलाई पनि रमाइलो हुँदैन, त्यही हो।